लक्ष्मण बस्नेतज्यूलाई पनि म त्यस्तै विभिन्न आमा समूहहरू आज एकदमै तदारुकताका साथ उपस्थिति देखाउनु भएको छ। विगतमा पनि हामीलाई माया गर्नुहुन्थ्यो। आजको कार्यक्रममा पनि डिआइजी साहबको विदाईका निम्ति सबै आमा समूहहरू फुलमालासहित उपस्थित हुनुभएको छ।
म आएँ।
सबै आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म आफ्नो आफ्नो स्थानमा आसन ग्रहणका निम्ति पत्रकार साथीहरूलाई पनि म ग्रहण गर्नका निम्ति अनुरोध गर्छु।
पर्छु।
र आजको यस कार्यक्रममा
आज यस इच्छाकामना गाउँपालिकाका मेयरज्यू,
उसको ल।
आज यस विदाई तथा फेरि भेटौँला कार्यक्रमका अध्यक्ष एवं यस इच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी आज यस इच्छाकामना गाउँपालिकाभित्र रहेको हातमालो गर्नको लागि र हाम्रो सम्बन्धलाई सुमधुर गरिदिनु हुनको लागि हामीले निमन्त्रणा पनि गर्दा छौँ।
राखोस्, यस्तै गइराखोस्, गो अहेड भइराखोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र उहाँ चाहिँ नेपाल सशस्त्र प्रहरी बल नेपालको दोस्रो पहिलो सबैभन्दा ठुलो भनेको आइजी हो। र त्योभन्दा विदाई गर्ने सन्दर्भमा विदाई मात्रै भन्ने पहिला हुन्थ्यो, अहिले चाहिँ फेरि भेटौँला भन्ने कार्यक्रम पनि चाहिँ राखिया छ। अहिले जिल्लादेखि माथिदेखि नै सबैले यसलाई बढाएका छन्। हामीले पनि सरलाई फेरि आइजी हुँदा फेरि भेटौँला भन्ने बाचाका साथ यो कार्यक्रम गरेका छौँ। र अब यस कार्यक्रममा सबै आमा दिदीबहिनीहरूको पनि बोल्न चाहनु भएको थियो। उहाँहरूमध्ये केही आमा समूहका नेत्रीहरूले बोल्ने हामीले कार्यक्रम राखेका छौँ।
फेरि भेटौँला कार्यक्रममा हामीले अब बिदाई गर्नु गर्दिनँ, मेरो क्षमतालाई यथावतै राखेर अब अर्थ त के भन्नु छ र। अब हामीलाई अहिलेसम्म हजुर के आइजी सर आउनुभएको, जेजी सर आउनुभएको वर्ष दिन 1.5 वर्ष कति भयो, अहिलेसम्म हामीलाई एउटा घरको परिवार जस्तो गरेर हामीलाई राम्रो गरेर हाम्रो पनि हामीलाई गर्दा नगर्दा आधार दिएर अनि हामीलाई सबैको सेवा गरेर राम्रो गरेर बसिराख्नु भएको थियो। अब अहिले हजुरलाई उहाँलाई हामीले अलिक पर।
आज यस इच्छाकामना गाउँपालिका कार्यालय भवनका विदाई तथा फेरि भेटौँला।
यसै इच्छाकामना गाउँपालिका कार्यालय छ। आज यस विदाई तथा फेरि भेटौँला कार्यक्रमको सभापतिज्यू, यसै इच्छाकामना गाउँपालिकाको अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथि
म भरे फोन गर्छु। भरे फोन गर्छु। म भरे फोन गर्छु, कार्यक्रममा बिजी छु।
हाम्रा सशस्त्र प्रहरी बलका डिआइजी सर किशोर प्रधान सर र त्यस्तै हाम्रा प्रहरी इलाका प्रहरी कार्यालयका प्रमुख कञ्चन सर, रेड क्रसबाट आउनुभएका बुवा।
आमा अलि यता जानु त, यता जानु त।
सर आइदिनु।
सफल कार्यकाल रहोस्।
कार्यकाल।
हो।
फोकस मेनुअल गर न, मेनुअल
म यसमै लाइभ हो कि?
होइन कि लेन्स मेनुअल गर न, लेन्समा मैले अटो गरिदिएर
ए म एकैछिनमा फोन गर्छु है, म एउटा कार्यक्रममा छु।
सुमाइदिनु एकछिन मैले सन्जयको के तिम्रो हो?
होइन, मैले रेकर्ड गरेँ।
रेकर्ड गरेर सन्जयको फोटो खिच्नु लाग्यो।
वास्तवमा अहिले नै हामीले देखियो।
लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट साथसाथै शिक्षालय हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका यस गाउँपालिकाका अध्यक्ष गीता गुरुङ म्याम, उपाध्यक्ष पृथ्वी श्रेष्ठ सर, कार्यकारी अधिकृतज्यू लगायत ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट पाहुनाहरू, साथसाथै आजको यस विदाई कार्यक्रममा, विदाई तथा फेरि भेटौला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमाहरू, दिदीहरू, बहिनीहरू, दाजुहरू, बुवाहरू, सम्पूर्ण व्यक्तिहरूलाई मलाई यस्तो न्यानो सत्कार, न्यानो माया जुन देखाउनु भएको छ त्यसको लागि म हृदयबाट नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा म 15 महिना यहाँ बसेँ, 15 महिना बितेको थाहै भएन। म धेरै युनिटहरूमा बसेँ, धेरै ठाउँमा कमान्ड गरेर बसेँ, नेपालको तराईमा नि बसेँ, पहाडमा नि बसेँ, सबै ठाउँहरूमा बसेँ। तर जुन माया हजुरहरूले मलाई देखाउनु भएको छ, दिनुभएको छ, जुन भित्री मनबाट हजुरहरूले मलाई बुझ्नु भएको छ, मलाई आफ्नो भनिदिनु भएको छ, त्यो मैले कतै पनि पाइनँ। म यस मानेमा आफूले आफूलाई अभाग्यमानी ठान्छु कि वास्तवमै मैले यस गाउँपालिकामा आएर, यस गाउँपालिकामा 15 महिना बसेर जिन्दगीमा एउटा ठुलो र अति उत्कृष्ट र अति बिर्सन सकिँदै नसकिने कामहरू गरेको रहेछु। हजुरहरूको माया यो मेरो लागि यति ठुलो सम्पत्ति हो कि त्यो सम्पत्ति मैले जिन्दगीभरि कमाउन सक्दिनँ। यति सम्पत्ति मलाई त हजुरहरूले दिनुभएको छ, यति माया दिनुभएको छ। यो माया हजुरहरूको आशीर्वादले मेरो आउने दिनहरू अझ उत्कृष्ट हुनेछ र फेरि हजुरहरूसँग म यहीँ आएर फेरि भेट्नेछु भन्ने प्रण पनि गर्न चाहन्छु। त्यसलाई पेट्रोलिङ गरेर चाहिँ सम्पूर्ण ठाउँमा, सम्पूर्ण गाउँमा, सम्पूर्ण घरमा पनि शान्ति सुरक्षा हुनुपर्छ। बजारमा मात्र भएन, एक ठाउँ मात्र भएन, सहयोगी भावनामा हर हमेसा केही गर्नुपर्छ भन्ने भावनामा ओतप्रोत हुनुभएका व्यक्तित्व हुनुहुन्छ। मैले जहिले पनि हामी मिलेर सहकार्यमा यो गरौँ, यसो गर्दा अझ जनताहरू बढी लाभान्वित हुनुहुन्छ, लाभान्वित हुने मौका पाउँछ भन्दाखेरि उहाँ हर हमेसा मैले भन्न पाएको छैन, दुई कदम अगाडि बढेर उहाँले क्यापासिटीलाई डेभलपमेन्ट गर्न कसरी अगाडि बढ्न सकिन्छ भन्ने सोच उहाँहरूमा छ। उहाँहरूको टिम, उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरूले विपद व्यवस्थापन तालिम शिक्षालयलाई हर हमेसा सहयोग गर्नुभएको छ। हाम्रो हजुरहरू जाँदाखेरि पहिला गेट थिएन, अहिले एउटा राम्रो गेट बनेको छ। हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई हामीले नै बनाउने हो, अरू आएर बनाइदेला, अरू आएर गरिदेला भनेर हामीले सोचाइराख्यो भने हामी झन् पिछडिएर जान्छौँ, अरू डेभलप हुँदै जान्छ, अरू विकास हुँदै जान्छ, अनि हाम्रो ठाउँ चाहिँ पछाडि ढकेलिँदै जान्छ। त्यही भएर हजुरहरू हुनुहुन्छ, सचेत हुनुहुन्छ। इच्छाकामना गाउँपालिकामा धेरै क्षमता छ हजुरको। त्रिशुली नदी पुरै यो इच्छाकामना गाउँपालिकामा जान्छ। मनकामना मन्दिर हाम्रै छेउमा छ, इच्छाकामना मन्दिर हाम्रै छेउमा छ। पर्यटकीय स्थलहरू यति छन् कि त्यो चितवन जिल्लामा अरू ठाउँमा त्यति छैन। त्यति सम्भाव्यता हुँदा हुँदा पनि हामी अलिकति गाउँपालिकाको रूपमा अलिक पिछडिएर रहेका छौँ। अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो त्यो विकट ठाउँ त्यस्तो छ जहाँ एजुकेसनको कमी छ, बत्ती पुगेको छैन, पढाइको शिक्षाको एउटा न्यूनतम शिक्षा पनि पुगेको अवस्था छैन। अब हजुर हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ चिर्दै यो इच्छाकामना गाउँपालिकालाई चितवन जिल्लाको मात्र नभइकन देशकै एउटा नमुनादार गाउँपालिकाको रूपमा स्थापित गर्नुपर्छ। मबाट कुनै पनि सहयोग, सद्भाव अब यहाँबाट जाँदै जाँदा पनि मैले गर्न सकिने, मैले गर्नुपर्ने कुनै पनि कुराहरू छ भने, सशस्त्र प्रहरी बलले गर्नुपर्ने कुनै पनि कुराहरू छ, हामीले श्रमदान पनि दिन सक्छौँ। हामीले गर्न नसक्ने, हजुरहरूको ओभरअल डेभलपमेन्टलाई गर्न नसकिने भन्ने कुरा थोरै हुन्छ जस्तो लाग्छ। हामीलाई भन्यो हजुरहरूले रिक्वेस्ट गरेर, निवेदन गरेर भन्न मात्र पर्छ।
हामी हर हमेसा जागिरको अनन्तकालसम्मको लागि एउटा प्रेरणाको स्रोत भएर रहिरहनेछ। म हर हमेसा हजुरहरूलाई सम्झिनेछु। यो बाटोमा आउँदाखेरि, यो ठाउँमा बाटोबाट अगाडि हिँड्दाखेरि बढ्दाखेरि हजुरहरूलाई बोलाएर जानेछु। एकचोटि भलाकुसारी अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँपालिकाका टिम, हाम्रो कञ्चन इन्सपेक्टर साहब, रेडक्रस मुगलिङका हाम्रा अध्यक्षज्यू, पत्रकार साथीहरूले मलाई यो 15 महिनाको दौरानमा धेरै सहयोग गर्नुभएको छ। मेरो सानो कामलाई नै इलाबोरेट गरेर जनतामाझ पुर्याइदिनु भएको छ। कुरिनटार विपद व्यवस्थापन तालिम शिक्षालयको बारेमा पनि धेरै राम्रा र पोजिटिभ कुराहरू लेखेर सम्प्रेषण गरिदिनु भएको छ। म हृदयदेखि नै हजुरहरू सबैलाई मुरी धन्यवाद भन्छु र आउने दिनहरूमा फेरि पनि भेट्ने बाचा गर्दै फेरि यो विशेष कार्यक्रमको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुरहरूको दुःख सुखमा सधैँ साथी रहनेछौँ भन्ने जान्नुभएको छ। र यति धेरै नागरिकले माया गरेको, मैले धेरै जागिर जीवनमा धेरै ठाउँ डुलेँ घुमेँ, यति धेरै नागरिकले माया गरेको मैले यहाँ मात्रै पाएँ भन्दै आफ्नो बिदाई मन्तव्य राख्छु।
हामीले इच्छाकामना गाउँपालिकाले यो विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारका प्रमुख आज आफ्नो कामको मूल्याङ्कन राष्ट्रले गर्दै उहाँ बढुवा भएर इच्छाकामना गाउँपालिका कुरिनटारबाट चाहिँ उहाँ बिदाई भएर जाँदै हुनुहुन्छ। त्यसै अवसरलाई पारेर हामीले यो कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा आजको प्रमुख अतिथि विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारका प्रमुख किशोर प्रधानज्यू, कार्यक्रममा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, प्रशासकीय प्रमुखज्यू लगायत इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुखज्यू, रेड क्रस सोसाइटी मुगलिङका सभापतिज्यू, क्याम्पसका अध्यक्षज्यू लगायत आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय आमा, दिदीबहिनी, दाजुभाइहरू, पत्रकारज्यूहरू, विभिन्न तह र तब्काबाट पाल्नुभएका यो कार्यक्रमलाई सफल बनाउनको लागि, विदाई गर्नको लागि, शुभकामना दिनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म इच्छाकामना गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। नमस्कार। वास्तवमा यो के हो भने यो विदाई भनेको यो अलिकति चाहिँ चलिरहने प्रक्रिया, एक ठाउँबाट अर्को ठाउँमा सरिरहने। यो आज हामी गाउँपालिकामा आइसकेपछि धेरै कर्मचारी, यो जनप्रतिनिधि चाहिँ यहीँ बस्या बसै अनि कर्मचारीहरूलाई चाहिँ त्यो विदाई गर्ने, स्वागत गर्ने काम चाहिँ हामीले गरिरहेको थियौँ। अनि आज चाहिँ यो हाम्रो विशेष गरेर एकदमै मलाई त्यो कसरी प्रस्तुत गर्ने भइरहेको छ, किनभने हामी आएको 3 वर्ष, करिब करिब 3 वर्षको पिरियड हुन लाग्यो र उहाँ किशोर प्रधान सर इच्छाकामना गाउँपालिकाको विपद व्यवस्थापन शिक्षा तालिम शिक्षालयमा चाहिँ कुरिनटारमा आउनुभएको 15 महिना भयो। 15 महिनामा उहाँले जति पनि छाप इच्छाकामनाको नागरिकलाई मात्र नभएर विभिन्न ठाउँका व्यक्तिहरूसँग, विभिन्न नागरिकहरूसँग, विभिन्न चाहिँ स्थानीय तहसँग, विभिन्न जिल्लाहरूसँग जुन जोडिएको जुन सम्बन्ध छ, यो कोही कसैले पनि बिर्सिन सक्दैन। हामी 15 महिना, 3 महिना, 3 वर्ष हामी भयो, उहाँ 15 महिना भयो। योभन्दा अगाडि हामीलाई विपद व्यवस्थापन तालिम केन्द्रमा अब खासै त्यो चाहिँ नागरिकसँग टच भएर के छ कस्तो छ भन्ने कुरा सामान्य जानकारी मात्रै हुन्थ्यो। तर उहाँले चाहिँ जति पनि यहाँ इच्छाकामना गाउँपालिकाको हरेक नागरिकले बिर्सिनै नसक्ने क्षणहरू प्रत्येक चाहिँ त्यो कार्यक्रममा, हरेक कार्यक्रम दसैँ तिहार होस्, तिज होस्, वार्षिक उत्सव होस् अथवा कतिपय हरेक कार्यक्रममा चाहिँ इन्भल्भ गराएर चिर परिचित हुनुभयो उहाँ। र त्यति मात्र नभएर इच्छाकामना गाउँपालिकाको लागि के गर्न सकिन्छ, मैले के योगदान दिँदाखेरि साँच्ची नै यहाँको चाहिँ समृद्धि हुन्छ, यहाँको विकासमा टेवा पुग्छ मेरो बोलीले हुन्छ कि अथवा म आफै सहभागी भएर हुन्छ कि अर्थात् के गरेर हुन्छ, त्यस्तो खालको कुराहरूमा सधैँ हामीलाई चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो र त्यसको लागि पनि मैले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले अघि नै भनिसक्नुभयो कि उहाँले चाहिँ जति पनि इच्छा कामना गाउँपालिकालाई, कुरिनटारलाई चिनाएका भनेका शब्दहरू, कुराहरू उहाँले आफै भनिसक्नु भएको छ। जति पनि यहाँ विपद व्यवस्थापनका विषयमा देश विदेशबाट हरेक नागरिकहरू यात्रा गर्ने यो राजमार्गको विषयमा उहाँले राजमार्गको जुन यात्राहरू गर्दा विपदहरू पर्दा, आपतहरू पर्दा, विभिन्न दैविक प्रकोपहरू आइलाग्दा त्यस्तो बेलामा रात नबनी दिन नबनिकन आफ्नो चाहिँ हरेक जुन चाहिँ आफ्नो कार्यकर्ताहरू, आफ्नो चाहिँ सिपाहीहरू उहाँहरूलाई खटाएर गाउँपालिकाको हरेक नागरिकले बिर्सिनै नसक्ने क्षणहरू प्रत्येक चाहिँ त्यो कार्यक्रममा हरेक कार्यक्रम दसैँ तिहार होस्, तिज होस्, वार्षिक उत्सव होस् अथवा कतिपय हरेक कार्यक्रममा चाहिँ इन्भल्भ गराएर चिर परिचित हुनुभयो उहाँ। र त्यति मात्र नभएर इच्छा कामना गाउँपालिकाको लागि के गर्न सकिन्छ, मैले के योगदान दिँदाखेरि साँच्ची नै यहाँको चाहिँ समृद्धि हुन्छ। हामी अझ हामीभन्दा पनि बाहिरका मान्छेहरूले बढी चाहिँ सेवा दिने उहाँले चाहिँ मौका चाहिँ दिनुभयो र हामीलाई पनि हरेक टोल टोलमा गएर जस्तो सरसफाइको विषयमा यस्तो कार्यक्रम छ गाउँपालिकामा, तपाईँहरू इन्भल्भ भइदिनु पर्यो भनेपछि हरेक टोलमा, हरेक चाहिँ ठाउँमा, हरेक वडामा गएर चाहिँ उहाँहरूले चाहिँ सहभागी भएर सहभागिता जनाइदिनु भयो। हरेक त्यो कार्यक्रमहरू जति पनि हुन्छ त्यसमा चाहिँ इन्भल्भ भएर त्यो कार्यक्रमहरूमा सहभागी भएर सहयोग गर्नुभयो। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँको जुन यो बिदाईको यो फेरि भेटौँला, बिदाईको साथसाथै फेरि भेटौँला चाहिँ कार्यक्रम हामीले गाउँपालिकाले राखेका छौँ। उहाँको योगदान, उहाँले दिनुभएको जो जति पनि चाहिँ योगदानहरू छ त्यसलाई चाहिँ गाउँपालिकाले हामी कहिल्यै बिर्सिने छैन। र गाउँपालिकाका सबै नागरिकहरूले, सबै आदरणीय आमा बुवा दाजुभाइहरूले पनि सम्झिरहनेछ। र उहाँको चाहिँ जुन पद बढुवा भएर गएको छ, के अरे एसपीबाट डिआइजी भन्दा पनि माथि पदमा पनि अवश्य पनि पुग्नेछ, त्यो हामीले त्यो भन्नै पर्छ। किनभने उहाँको चाहिँ जुन योग्यता, क्षमता, प्रस्तुतिकरण हरेक कुरामा उहाँको जुन आफैबाट निस्किन्छ क्षमतावान व्यक्तिको जुन क्षमता प्रदर्शन गरेर उहाँले चाहिँ आफ्नो चाहिँ देखाउने कला हो त्यो। उहाँले चाहिँ जति पनि गर्नुहुन्छ मान्छेको त्यो भएर मात्रै हुँदैन, त्यो मान्छे हेर्दाखेरिमा शारीरिक रूपले जस्तोसुकै भए पनि उहाँकोले आफूले प्रस्तुत गर्नुपर्यो, आफूले गर्नुपर्ने जिम्मेवारी, जुन जिम्मेवारीलाई चाहिँ सही ठाउँमा चाहिँ सही समयमा चाहिँ प्रयोग गर्न सक्यो भने त्यो जीवनमा सफलता हासिल गर्न सक्छ। त्यसैले एउटा निस्वार्थ भावनाबाट, एउटा इमान्दारी साथ, एउटा चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ कार्यान्वयन गर्नुभयो। त्यसैले उहाँ माथि बढुवा भएर माथि डिआइजीसम्मको पदमा चाहिँ पुग्नुभयो। पक्कै पनि यो प्रहरी प्रशासनको मुख्य पद के हुन्छ त्यसपछिको आइजिबीसम्म पनि पुग्नेछ भन्ने चाहिँ यो इच्छा कामना माताले उहाँलाई यो चाहिँ शक्ति, यो चाहिँ आशीर्वाद देऊन् भन्न म चाहन्छु। र हामी सबैको चाहिँ आशीर्वाद, इच्छा कामना माताको आशीर्वादले उहाँको चाहिँ अझै पनि बढी प्रगति होस्। जहाँ गए पनि जसरी यहाँको चाहिँ नागरिकसँग प्रत्यक्ष रूपले भिजेर, प्रत्यक्ष रूपले चाहिँ सहकार्य गरेर नागरिकलाई दिनुपर्ने सेवामा आफै नै प्रस्तुत, आफै नै इन्भल्भ भएर जसरी चाहिँ सेवा गर्नुभएको छ, अन्यत्र जाँदा पनि उहाँको त्यो आफूसँग भएको गुण कहिले कसैले पनि त्यो छोडेर जाँदैन। त्यस कारणले आफूमा भएको गुण, कागतीमा भएको अमिलोपन त्यो कागती सँगसँगै गए जस्तै उहाँमा भएको जुन चाहिँ इमान्दारिता र उहाँमा भएको जुन सेवाभाव छ, मानवप्रति गर्नुपर्ने सेवाभाव, समाजप्रतिको उत्तरदायित्व र जिम्मेवार उहाँको छ, त्यो सँगसँगै गएर अन्यत्र ठाउँमा पनि यसरी नै उहाँले सबैको मान सम्मान पाउनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। अब मैले यो बिदाईको क्षण सबैको दुःखदायी नै हुन्छ, तैपनि यो समय र परिस्थिति र चाहिँ आफ्नो क्रियाशीलताले गर्दा समय सँगसँगै मानिस छुट्टिन पर्छ, जान पर्छ, बिदाई हुनपर्छ, प्रमोसन भएर जानु पर्यो, अन्यत्र सरुवा भएर जानु पर्यो। यसलाई चाहिँ अन्यथा नलिकन उहाँको चाहिँ यो हामीसँग बिदाई होइन, फेरि भेट्ने बाचा गर्दै, फेरि भेट्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्रतिबद्धता गर्दै उहाँलाई चाहिँ हामी यो इच्छा कामना गाउँपालिकाबाट उहाँको यात्रा सफल रहोस्, उहाँको चाहिँ अब आउने दिनहरूको हरेक दिन हरेक समय प्रगति होस्, सफल रहोस्, शुभ रहोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै उहाँको चाहिँ जुन बढुवा भएको छ त्यसको लागि हार्दिक बधाई दिँदै इच्छा कामना माताले उहाँलाई कल्याण गरुन्, राम्रो गरुन्, शुभ गरुन्, उहाँको सबै कुरालाई चाहिँ राम्रो होस् भन्ने चाहिँ सबैको इच्छा कामना गाउँपालिकाको सबै नागरिकको तर्फबाट र म गाउँपालिकाको तर्फबाट पनि यो शुभकामना व्यक्त गर्दै यो आजको विदाई तथा फेरि भेटौँला कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुहुने पत्रकारज्यूहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, कर्मचारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रहरी प्रशासन लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम, यो विदाई तथा फेरि भेटौँला कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
हेलो हेलो सुन्नुभयो? राम्रो गुवार गुवार भित्र छैन। मिठो मिठो लग्नुहुन्छ। म्यानेजर। ल ल ल ल।
हस्त, धन्यवाद।
अझै पछाडि आउनु पऱ्यो।
म सारिदिउँला, म सारिदिउँला, म सारिदिउँला।
अहिले फेसबुक हेऱ्यो भने सबै आउँछ।
ल हस् हस्, धन्यवाद। हस्।
के गर्ने अब मिडियामा गए पो मजा त मिडियामा गएको भए पो।
मान्छे नै छैन।
होइन, रेभिन्यूमा गयो भने त क्लिप दिए भइगयो नि त अरूलाई, अरू भिडियो राखेर के हुन्छ?